के भन्नुभयो तपाईँले?
निस्किँदैन। त्यो त गाडी पनि चलाउँछ, चोरी पनि गर्छ, खुन पनि गर्छ।
खुन पनि कहिले खुन?
मर्डर मार्छ मान्छेले, मारेको छ किन राजीव छोरालाई? मेरो छोराले पनि नमारिदियो।
त्यो त यो त भयो पहिला पहिला।
पहिला त चोरी थियो, मोटरसाइकल कति चोराएर बेचिसक्यो। थाना भरतबाबु जाऊ न, त्यस उहाँ पत्ता लाग्छ नि उहाँ चौकीमा।
जबै डाक्टर साहब 10 मिनट धनञ्जय।
चल अभी नवरात्रि वृन्द बाबु दे देले, श्राद्ध करा ले है, कहाँ दे देले? भर गाउँमे कथी केकरा कहै छथिन सबके, जकरा हजुर जेहन मन होइ छै तेहन जथाभावी काम सब कर रहल है, सफा जथाभावी। गरीबके कोनो वैल्यू नहि है, कोनो वैल्यू नहि गरीबके है।
गरीब के वैल्यू
काम करबाके, कोदारी चलबाके, रोपनी करबाके आ बनिहारी ले जाइ छै, कहै छै 2 साल बेसी बोलबे तू।
के कहल ई बात?
राज्य सब बोलै, धनी सब बोलै छै, मांगे जाइ छै बनिहारी तो ना लागी, जो न 5 दिनके बाद देबौ, 5 दिन ए फलाना से लबै छी तऽ देबौ। अब भूखले सहके रहैके पड़ै छै, काम कऽ के तब खाइके पड़ै छै।
हाली गहमे न कहै छै हाली दै छी कमबा के सुना कमालू सर न दै छी सरजी हाली मर जाम भूखे बाकी देत ना हाली पानी।
एहन तऽ समस्या गरीबके है। कथी कही, कते कही
ल जाउँ यहाँबाट उता जनमनमे खटै छलियै अखन?
जी।
ए तऽ हम एलियै अहाँके घर पर, अहाँ काम करऽ गेल छलियै।
हाँ, काममे रहली हजुर।
ए यो क्या घर है पासवान साहब?
एना पासमान है घर 15-20 घर।
15-20 घर। ई मल्लिक के घर घर ठीके है।
हाँ, यहाँ मलिक घर
आब जे भेलै भेलै, आब कानूनी कार्रवाई होतै न, कानून है न, कानून देर से अबै है, लेकिन जब अबै है तब कानून के हत्या ना होइ है।
होते। हाँ हजुर, हाँ हाँ हाँ।
कते दूर छलियै काम करैत?
काम तो उ जौना लग मारले हँ, बेटाके मारले वही लग रहली अथी ट्रैक्टर जोते के, तऽ वही लग मुँह छिट गइली।
ए जी जी, लिअ प्रणाम, जाइ छी तब हम उनको भेटबै लाहानमे जाकऽ अहाँके पुतहुके। अच्छा नम्बर है तऽ दिअ न।
नहीं झड़के नहीं गेली है नम्बर लिखा के लिख के दे देतै, कहूँ से फोन कर लेतै, बतिया लेतै।
बस्तीके आसपासमे भिक्सके गाछ न निमन हो।
हम नहीं उल्टा लागी अब यो फोन हो जाती
ए
ये कथी कर।
सरको शुभ नाम?
मेरो नाम राधेश्याम शाह हो।
हजुर। अब जस्तै यो तपाईँको गाउँको नाम के अरे?
मानपुर, बसबरिया 1 नम्बर।
मानपुर। अब राजीव पासवानजीको बुवा आमा सबैसँग मैले कुराकानी गरेँ, उहाँहरूको यति मात्रै भन्नुभयो, उहाँहरू पीडामा हुनुहुन्छ कि मेरो छोरो कमाउने थियो, काम गर्नुहुन्थ्यो, बालबच्चा थियो, काम एउटाले बोलाएर लग्यो मऱ्यो, त्योभन्दा बाहेकको रिजन उहाँहरूलाई थाहा छैन।
हजुर हजुर।
रिजन के हो? तपाईँ त बुझ्ने मान्छे हुनुहुन्छ यहाँ, ल भन्नुहोस् त के का?
यो घटना अलि शङ्कास्पद नै देखिएको छ।
हजुर।
अब अहिलेसम्म पुलिसले पनि पुरै प्रष्ट गर्न सकेको छैन, तर घटना अलि शङ्कास्पद नै छ। यसमा राम्ररी यहाँ पीडित परिवारलाई सहयोग हुने गरी छानबिन।
त्यो त ठिक छ, मैले भनेको के इस्युको कारणले हत्या भएको हुनसक्छ? आर्थिक लेनदेन वा यी व्यक्तिहरूले कसैको केही देख्यो त्यो कुरा फ्ल्यास हुने डरले, वा यिनीहरू कोही कसैसँग सम्बन्धित थियो, कसैको छोरी चेलीसँग हुन्छ नि गाउँघरमा यस्तै कुराहरू नहुने हो, के थियो तपाईँलाई कस्तो लाग्छ?
अब त्यस्तो कसैको चेलीसँग सम्बन्धित थियो भने त्यस्तो मलाई लागेको छैन, त्यो म बुझेको पनि छैन होइन। तर त्यहाँ भएको घटनास्थलमा पनि भोलि बिहानै म पुगेको थियो प्रहरी आएपछि। अनि त्यहाँको घटना हेर्दा तपाईँको बाइक को सामानहरू छुट्टै, यो राजीव पासवान चाहिँ मरेको जुन थियो नि अवस्था त्यो छुट्टै ठाउँमा थियो। अनि त्यो ठाउँलाई हेरेर शङ्कास्पद देखिने जस्तो लाग्यो। अब यसलाई प्रहरी र पुरै राम्ररी चाहिँ हजुर
तिनजना जानुभयो नि यहाँबाट धनञ्जयजीले उहाँ हाम्रो राजीवजीलाई लिएर जानुभयो, अनि अर्को एकजना व्यक्ति हुनुहुन्छ
जानु
शिवजी छी,
शिवजी, अनि शिवजी चाहिँ ठेकदार हो, व्यापारी हो के हो?
हजुर होइन, होइन, ठेकदार व्यापारी होइन, यही ड्राइभर हो,
ड्राइभर छ, ट्र्याक्टर चलाउँदा छ
ए ए
ड्राइभर हो।
विनोद के।
भनेपछि उसले प्रत्यक्ष रूपमा देखेको हुनसक्छ के भएको कसो भएको, तर ऊ बचेको छ फेरि।
अब त्यो
गाडी पनि चलाउँछ, चोरी पनि गर्छ।
गाडी चलाउने मान्छे हो त्यो। अब त्यस्तो अहिलेसम्म त म त्यस्तै त्यो मान्छेलाई पनि त्यस्तो देखेको छैन।
मोटरसाइकल त कति चोराएर बेचिसक्यो।
तर यो त छानबिनकै विषय हो। अब हामी तपाईँले भनेर सबै कुरा।
ए के भन्नु?